दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको पालिका संवादमा यहाँलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये जनस्तरको सरकार हो स्थानीय सरकार। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि विकासका पूर्वाधारसम्म प्रत्यक्ष नागरिकसँग जोडिएर सरोकार राख्ने जिम्मेवारी स्थानीय सरकारकै काँधमा रहेको हुन्छ। सोही सन्दर्भमा आज हामीले कार्यक्रम पालिका संवाद मकवानपुरको कैलाश गाउँपालिकासँगको सहकार्यमा तयार गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गर्नु अघि हेरौँ पालिका संवाद विशेष यो सामग्री। मकवानपुरमा रहेको 10वटा स्थानीय तहहरूमध्येको सबैभन्दा विकट गाउँपालिका हो कैलाश गाउँपालिका। यो गाउँपालिका भौगोलिक रूपमा दुर्गम भए पनि विकासका दृष्टिले सम्भावनायुक्त स्थानीय तहको रूपमा उभिँदै गएको छ। 2073 सालको स्थानीय तह पुनर्संरचनासँगै स्थापना भएको कैलाश गाउँपालिकाले सीमित स्रोत र चुनौतीपूर्ण भूगोलका बावजुद आधारभूत सेवा विस्तारमा उल्लेखनीय प्रयास गरिरहेको छ। पहाडी भूभाग, कठिन यातायात र बस्तीहरू छरिएर बसोबास भएका कारण यहाँ विकास निर्माणका कामहरू सहज छैनन्। तथापि 2079को स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले पछिल्लो वर्षहरूमा सडक सञ्जाल विस्तार, विद्युत पहुँच वृद्धि र खानेपानी आयोजनाहरूले स्थानीयको जीवनस्तरमा क्रमशः सुधार ल्याइरहेका छन्। कैलाश गाउँपालिका बहुजातीय संरचनाले भरिपूर्ण छ। विशेष गरी चेपाङ र तामाङ समुदायको उल्लेख्य बसोबास रहेको यस क्षेत्रमा सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका वर्गलाई लक्षित गर्दै विभिन्न कार्यक्रम सञ्चालनमा छन्। शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएका योजनाले समावेशी विकासको आधार तयार पारिरहेका छन्। भौगोलिक विकटताका कारण पालिकाको केन्द्रसम्म आउजाउ गर्न समस्या भोगिरहेका स्थानीयहरूको सहजताका लागि 10वटै ओडामा जोड्ने गरी सडक सञ्जाल सञ्चालनमा ल्याइएको छ। यो वर्ष गाउँपालिकाको अध्यक्ष लोक बहादुर मुक्तानको पहलमा कैलाशको नामटारसम्मको सडक कालोपत्रे गरिएको छ। यो पालिकामै कालोपत्रे भएको पहिलो सडक हो। यहाँका अधिकांश नागरिकको मुख्य पेसा कृषि हो। केही वर्ष अघिसम्म लागु औषध गाँजा र अफिम खेती हुने स्थानीय तह भनेर नाजिर बनाएको कैलाशमा आजभोलि लागु औषध खेती कम हुँदै गएको छ। यहाँ परम्परागत खेती प्रणालीबाट व्यावसायिक कृषितर्फ उन्मुख हुने प्रयास भइरहेको छ। गाउँपालिकामा साक्षरता दरमा पनि क्रमिक सुधार देखिएको छ। बालविवाह अन्त्य गर्न पालिकाकै लोकप्रिय कार्यक्रम चेली प्रोत्साहन कार्यक्रम कार्यान्वयनमा छ। 20 वर्ष पुरा भएका र 12 कक्षासम्म अध्ययन गरेपछि मात्रै विवाह गरेका चेलीहरूलाई गाउँपालिकाले नगदसहित सम्मान गर्दै आएको छ, जसले चेलीलाई पढ्न दिनुपर्छ भन्ने सकारात्मक सन्देश प्रवाह भइरहेको छ। पहिले पहिले यहाँका स्थानीय बिरामी हुँदा उपचार नपाएरै धेरैले ज्यान गुमाउनु पर्ने अवस्था थियो। तर पछिल्लो समय गाउँपालिकाको केन्द्र कालिकाटारमा 15 शैय्याको आधारभूत अस्पताल निर्माण भएर सञ्चालनमा आएको छ। कैलाश गाउँपालिकामा प्राकृतिक सौन्दर्य, हरियाली जङ्गल, पहाडी दृश्य र मौलिक संस्कृति पर्यटन विकासका लागि महत्त्वपूर्ण आधार हुन्। कैलाशको वैकुण्ठ, विभिन्न मन्दिर र गुफाहरू यहाँको पर्यटकीय गन्तव्य हुन्। विकटताका कारण पछाडि परेको तर सम्भावना नै सम्भावना बोकेको कैलाश दिन प्रतिदिन विकासको गतिमा लम्किरहेको छ। दर्शकवृन्द, पक्कै पनि यो सामग्री हेरिसकेपछि आजको कार्यक्रममा हाम्रो अतिथि को हुनुहुन्छ भनेर यहाँहरूले पत्ता लगाइसक्नु भएको छ। आजको कार्यक्रममा हामी कैलाश गाउँपालिकाको विकास निर्माण, काम गर्दा देखेका चुनौती र आगामी योजना लगायतका विषयमा केन्द्रित रहेर कैलाश गाउँपालिकाका अध्यक्ष लोक बहादुर मोक्तानसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
हजुर नमस्कार, धन्यवाद।
कैलाश गाउँपालिकाको बागडोर सम्हाल्नु भएको 4 वर्ष पुरा भयो, कस्तो भयो अनुभव सुनौ।
हजुर, विशेष गरी अब जनप्रतिनिधि भइसकेपछि विभिन्न समस्याहरू आइलाग्छ। किनभनेदेखि समाज रूपान्तरणको लागि जनप्रतिनिधि खेल्नुपर्ने भूमिका र जति पनि समस्या आए तापनि त्यो हाम्रो लागि चाहिँ हामीले पृष्ठपोषण हो, फिडब्याक हो भन्ने हिसाबले हामी निरन्तर अगाडि बढिरहेको छौँ।
मकवानपुरको सबैभन्दा विकट गाउँपालिकाको नेतृत्व यहाँले सम्हालिरहनु भएको छ।
हजुर,
तपाईँले सम्हाल्नु भएको 4 वर्षको अवधिमा कैलाश गाउँपालिकामा के के परिवर्तन भए, त्यहाँका नागरिकले के के सेवा पाउने भए, अघिल्लो कार्यकालमा भएका प्रयासहरूलाई यहाँले निरन्तरता दिनको लागि के के गर्नुभयो?
अब विशेष गरी हामी जनप्रतिनिधिले जनता समक्ष बोलेका कुराहरू, जनतासँग गरेका प्रतिबद्धताहरूलाई हामीले अन्तिम चरणमा पुर्याएको छौँ, हामीलाई जस्तो त्यो महसुस हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी जनप्रतिनिधिहरूलाई चाहिँ हामीले यो पनि गऱ्यौँ त्यो पनि गऱ्यौँ जस्तो लाग्छ। जुन तरिकाले हजुरले सोध्नुभयो के के गरेको छ समाज रूपान्तरणको लागि विकास निर्माणको कुराहरू, त्यो चाहिँ म जनतामाझ छोड्न चाहन्छु। किन, कुन अर्थमा भनेदेखि सङ्घीयता कार्यान्वयन भएको आज 10 वर्ष भयो। सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि त्यो ठाउँको विकास निर्माणको पाटो कस्तो थियो र सङ्घीयता कार्यान्वयन भइसकेपछि मकवानपुरको जति पनि दूरदराज गाउँपालिकाहरू छ, भूगोलहरू छ, त्यसमा चाहिँ के के परिवर्तनहरू आयो। जस्तै त्यो भित्रमा कैलाश गाउँपालिका पनि पर्छ। तसर्थ मलाई के लाग्छ भनेदेखि सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि कैलाश गाउँपालिका हिजो 5वटा गाविस मिलेर बनेको गाउँपालिका हो। त्यतिखेरको अवस्था र अहिलेको अवस्था चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि फरक चाहिँ के पायो भन्ने खालको त्यो चाहिँ हामीले महसुस गर्नभन्दा पनि कैलाश गाउँपालिकाको जनताले महसुस गर्नुपर्ने कुरा हो। मैले अघि नै भने हामी जनप्रतिनिधिले कस्तो लाग्छ भनेदेखि हामीले शिक्षामा पनि यो गऱ्यौँ, स्वास्थ्यमा पनि यो गऱ्यौँ, बाटो पूर्वाधारमा यो गऱ्यौँ जस्तो लाग्छ। तर त्यो लाग्दै गर्दाखेरि पनि अहिलेसम्म कैलाश गाउँपालिका तपाईँको सदरमुकाम कैलाश गाउँ केन्द्रसम्म चाहिँ मोटरेबल बाटो चाहिँ पिच भइसक्यो, पक्की बाटो बनिसकेको अवस्था छैन।
पहिलोपटक कैलाशमा कालोपत्रे भएको छ।
यो आर्थिक वर्षमा भर्खर सुरु गरेको छ, 6-7 किलोमिटर सुरु गरेको छ। त्यहाँबाट अझै पनि हामीसँग कम्तीको 14-15 किलोमिटर चाहिँ अझै पनि त्यो कालोपत्र गर्नुपर्ने छ। त्यसको लागि हामीले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग सहयोगको लागि माग गरेको छौँ। सम्पूर्ण बजेट चाहिँ हालिदिनु पऱ्यो भनेका छौँ, बहुवर्षीय लगिदिनु पऱ्यो भनेर भनेका छौँ। हामी आफैले पनि कैलाश गाउँपालिका तर्फबाट पनि आफ्नो तरिकाले केही पैसाहरू छुट्याएर त्यसलाई चाहिँ कम्तीको पनि सदरमुकामसम्म जाने बाटो चाहिँ राम्रो बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ।
त्यसका लागि तपाईँहरूको प्रयास केही भइरहेको छ? अहिले विकट गाउँपालिका भएकै कारण शिक्षामा पनि अलिक पछाडि परेको पालिका हो, जसकारण पनि सम्पूर्ण भौतिक विकासहरू भए पनि त्यहाँका सामाजिक विकास गर्नुको लागि यहाँलाई कठिन परिरहेको छ।
हजुर,
त्यसलाई सुधार गर्नको लागि चाहिँ यहाँले के के प्रयास गरिरहनु भएको छ?
अब यो कैलाश गाउँपालिका अघि नै भनिसक्यौँ हामीले, थुप्रै स्कुलहरू छ तर जनसङ्ख्या कम छ होइन। स्कुलमा विद्यार्थी छैन भनेर त्यो स्कुल मर्ज गरिरहँदाखेरि पनि त्यो टोल र त्यो भेगको 8-10 जना बच्चाहरूको पढाइको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ। त्यसले गर्दाखेरि शिक्षालाई अहिले +2सम्म स्थानीय तहको स्थानीय सरकारको चाहिँ एकल अधिकारभित्र पर्छ पनि भनेर भनेको छ। संविधानले त्यो परिकल्पना गरेको छ र स्थानीय सरकारले पनि किटान पनि गरेको छ। त्यो किटान गरिरहँदाखेरि कतिपय कुराहरूमा यहाँ चाहिँ फेरि विवादित कुराहरू पनि छ। प्रदेश सरकारले कतिसम्म लिने, सङ्घ सरकारले कतिसम्म लिने, यता के भन्छ अब स्थानीय तहमा हामीले हाम्रो यो एकल अधिकारभित्र पर्छ, यो शिक्षालाई चाहिँ हामीले नितान्त रूपमा चाहिँ स्थानीय तहको चाहिँ एकल अधिकारभित्र परिसकेपछि यसलाई हामीले चुस्त दुरुस्त ढङ्गबाट शिक्षामा के परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामी निरन्तर लागिराखेको छौँ। जसमध्येमा हामीले कैलाश गाउँपालिकामा जतिसुकै विकट दूरदराज भए तापनि हामीले स्थानीय पाठ्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ, ताकि अहिलेको परिस्थितिमा जति पनि आफ्नो ठाउँ र पहिचानको भूगोलको बारेमा चाहिँ बच्चाहरूले ख्याल राख्दो रहन्छ। त्यो कारणले गर्दाखेरि कैलाश गाउँपालिकामा हामीले 5 देखि 8 क्लाससम्म हामीले यो स्थानीय पाठ्यक्रम सञ्चालन गरेर कम्तीको पनि कैलाश गाउँपालिकाको संस्कार के हो, त्यहाँको ऐतिहासिक कुराहरू के हो होइन, त्यहाँको चाहिँ अब खोला नालाको नाम के हो होइन, त्यहाँ चाहिँ कस्तो भने पछिसम्म चाहिँ म कैलाश गाउँपालिकामा जन्मेको, कैलाश गाउँपालिकामा हुर्केको भनिरहँदाखेरि त्यहाँको विविधताहरू के को होइन, त्यो विषयमा पहिचान दिनको लागि पनि हामीले स्थानीय पाठ्यक्रम सञ्चालन गरेर त्यहाँको शिक्षालाई अझ मजबुत बनाउनुपर्छ भन्नेलाई हामी निरन्तर लागिरहेको छौँ। विगतको दिनभन्दा अझै पनि भौगोलिक विकटता सँगसँगै अब एउटा कुरा चाहिँ कस्तो छ भन्नु होला भनेदेखि हामी स्थानीय सरकारले चाहिँ एकल अधिकारभित्र शिक्षा पर्छ भनिरहँदाखेरि कतिपय कुराहरूमा स्थानीय सरकारसँग चाहिँ आवश्यक स्रोत साधन नभएर तपाईँको चाहिँ त्यो स्कुलहरूलाई हामीले व्यवस्थित बनाउन सकेको अवस्था छैन, प्रयास सकिराखेको अवस्था छैन।
प्रयास गर्दा पनि सकिरहेको छैन।
राज्यले पनि सङ्घ सरकारले पनि के गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँको पालिकामा कतिवटा मावि स्कुल छ, जसमध्येमा तपाईँको त्यो पालिकाभित्र चाहिँ इन्फ्रास्ट्रक्चरहरू बिल्डिङहरूको अवस्था के छ, त्यसलाई राज्यले पनि प्राथमिकरण गरेर चाहिँ दिन सक्यो भनेदेखि स्थानीय सरकारको निगरानीमा चाहिँ तपाईँको शिक्षा चाहिँ अगाडि बढ्न सक्यो भने शिक्षाको क्वालिटी चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा हाम्रो ध्येय हो।
अहिले विद्यार्थी कम भइरहनुमा त्यहाँ विकास नपुगेर त्यहाँका नागरिकहरू चाहिँ बजार क्षेत्रमा बसाइ सर्ने समस्या पनि छ नि त, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ पालिकाले के के कार्यक्रम लागू गर्नुभएको छ?
विशेष गरी त्यहाँ त हामीले एक त अहिलेको जनसङ्ख्या वृद्धिको रेसियो पनि कम छ होइन। अब हामीले चाहिँ सरसर्ती चाहिँ एक पक्ष मात्र हेर्छौँ। जस्तै उदाहरणको लागि कैलाश गाउँपालिका विकट छ, विकट भइसकेपछि पक्कै पनि बसाइसराईको चाहिँ चाप चाहिँ अलिक बढी होला भन्ने कुरो चाहिँ मान्छेमा त्यो हुन्छ। किन भनेदेखि त्यहाँबाट चाहिँ 1-1.5 घन्टा सर चाहिँ अब अहिले त साधन चल्छ, 1 घन्टा 1.5 घन्टा हिँडिसकेपछि तपाईँको मनरी आइपुग्छ। प्रायः जसो कैलाश गाउँपालिकाको बासिन्दाहरूको चाहिँ चितवन मनरी पनि केही घर छ, माथि गाउँ पनि छ, त्यसले गर्दाखेरि अलिक पातलो देखिन्छ। तर सरस्वती हेर्ने हो भने कैलाश गाउँपालिकामा 204 वर्ग किलोमिटर चाहिँ फैलिएको गाउँपालिका छ। भौगोलिक हिसाबले विकट छ, तर भौगोलिक हिसाब भूगोल ठुलो भए तापनि करिब करिब हामीसँग 23,500 जना चाहिँ तपाईँको जनसङ्ख्या रहेको छ होइन। त्यो कारणले गर्दाखेरि भौगोलिक विकटता छ, कुना कन्दरा छ, जनसङ्ख्या कम छ, तैपनि हामीले त्यहाँको जनताको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि गर्न सकिने, स्थानीय तहबाट गर्न सकिने पहल कदमीहरू हामी गरेको छौँ। जस्तै उदाहरणको लागि कैलाश गाउँपालिका अहिले 10वटा वडा छ, जसमध्येमा 10वटा वडा मध्येमा हामीले हरेक वर्ष चाहिँ एउटा बर्थिङ सेन्टर थप्ने भनेर 10वटा 8वटा चाहिँ हामीले बर्थिङ सेन्टरहरू, प्रसुति गृहहरू हामीले सञ्चालनमा ल्याएको छौँ। त्यो सञ्चालनमा ल्याइरहँदाखेरि पनि अहिले त झन् हामीले के समस्या पर्यो भने सङ्घ सरकारले चाहिँ करारमा कर्मचारी राख्न नपाउने, हामी चाहिँ जनतासँग नजिक रहेको स्थानीय सरकार हो नि त,
विकटमा यसै त कर्मचारीको अभाव रहन्छ।
कर्मचारीको अभाव पनि रहन्छ। हामीले चाहिँ अब करारको कर्मचारी राखेर चाहिँ कतिपय चाहिँ स्वास्थ्य चलाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ करारमा चाहिँ तपाईँको चाहिँ टिचरहरू माग गर्दाखेरि पनि फुलफिल रूपमा आउँदैन होइन, दरबन्दीको रूपमा करारमा राखेर चलाउनु पर्ने हुन्छ। यो यावत समस्याहरू छ। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार संविधानले परिकल्पना गरेको 3वटा तहको सरकारहरू चाहिँ हामीहरूको चाहिँ कस्तो भने सहअस्तित्व, समन्वय र सहकार्यको कुराहरूलाई चाहिँ कता कता चाहिँ विभेदीकरण गरेको त्यो फिल हुँदो रहेछ। जस्तै कतिपय हामीले चाहिँ प्रदेश सरकारको मुख्यमन्त्रीहरू चाहिँ सङ्घ सरकारले चाहिँ अलिकति चाहिँ कस्तो चाहिँ यो चाहिँ अधिकार पाएन भन्ने गुनासो गरेर हुन्छ।
अधिकार पाएन भनेर गुनासो गरिरहनु भएको छ।
हामीलाई पनि कस्तो भने तपाईँको संविधानले परिकल्पना गरेको र स्थानीय सरकारले किटान गरेको त्यो 22वटा अधिकारहरू चाहिँ यो भित्रमा चाहिँ प्रदेश सरकारले कतै मिच्यो कि सङ्घ सरकारले कतै मिच्यो कि भन्ने चाहिँ हुँदो रहेछ। कम्तीको पनि हिजो संविधानले परिकल्पना गरेको तपाईँको चाहिँ साझा अधिकारको विषय र तपाईँको यो एकल अधिकारको विषयमा अझै पनि स्पष्ट भएर जानुपर्ने मलाई हामीलाई देखिन्छ। त्यसले गर्दाखेरि कन्ट्रोभर्सी हुँदैन।
अहिले यहाँले यति गुनासो गरिरहँदाखेरि कैलाश गाउँपालिकामा सङ्घीय सरकारकै सहकार्यमा 15 शय्याको आधारभूत अस्पताल निर्माण भएर केही समय अगाडि यहाँले उद्घाटन गर्नुभएको थियो।
हजुर हजुर।
त्यो अस्पतालबाट त्यहाँका नागरिकले सेवा पाउन सकेका छन् कि छैनन्? अस्पतालको अवस्था के छ?
अब राज्यले प्रत्येक बनाइदियो।
सङ्घ सरकारले अस्पताल त बनाइदियो, तर त्यो सेवा दिनको लागि त
हजुर, राज्यले अहिले चाहिँ के भइदियो भने प्रत्येक स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ आधारभूत अस्पताल बनाउने, कोही ठाउँमा 5 बेड, कोही ठाउँमा 10 बेड, कोही ठाउँमा 15 बेडको अस्पताल बनाउने भन्ने जुन परिकल्पना गर्यो त्यो मुताबिक हामीले धेरै सङ्घर्षसँग मकवानपुरको 10वटा स्थानीय तहमध्ये पहिलोचोटि चाहिँ 10 बेडको चाहिँ अस्पताल चाहिँ उद्घाटन गरेको, बिल्डिङ सम्पन्न गरेर चलाएको। विकट गाउँपालिका भने म चाहिँ त्यो चाहिँ सुरुवात गर्छु भनेर म धेरै लाग्यौँ। लाग्दै गर्दाखेरि अहिले हामीले बिल्डिङ बनायौँ, संरचना बनायौँ होइन, 10 बेडको हस्पिटल पनि हामीले चाहिँ उद्घाटन गऱ्यौँ। उद्घाटन गरिरहँदाखेरि अहिले योभन्दा अगाडि हामीले यो जेनजी मुभमेन्टभन्दा अगाडि करिब करिब अस्पताल सञ्चालन गर्नको लागि जहाँ जहाँ बिल्डिङ बनेको छ सूचीकृत गरेर राज्यले सङ्घ सरकारले गरेर 80 देखि 90 लाख रुपियाँ चाहिँ पठाउने, पैसा पठाउने भन्ने खालको करिब करिब टेन्टेटिभ प्लानिङ भइसकेको थियो। ठ्याक्कै अब यो जेनजी के आन्दोलनपछि अब देशको अवस्था कहाँ पुग्यो, नयाँ सरकार बन्यो, नयाँ सरकार रोक्यो।
नयाँ सरकारले रोकियो।
अब मलाई लाग्छ पक्कै पनि नयाँ सरकारले पनि यो कुराहरूमा अध्ययन गरिराखेको होला। अध्ययन गरिसकेपछि जनताको लागि बनेको अस्पताल हो, त्यसमा चाहिँ अब व्यवस्थित तरिकाले अझै दरबन्दीहरू चाहिँ तपाईँको मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सञ्चालन गर्नको लागि तपाईँको चाहिँ रकम हस्तान्तरण सशर्त रूपमा आउने र चाहिने चाहिँ 10 बेडमा चाहिने इक्विपमेन्टहरूको लागि चाहिँ पैसा हस्तान्तरण गरिदियो भनेदेखि जति पनि भौगोलिक विकटता भएको ठाउँमा जनताले चाहिँ स्वास्थ्य सेवाहरू चाहिँ सुलभ तरिकाले, सहज तरिकाले पाउँछ जस्तो हामीलाई लाग्छ।
अहिले मकवानपुरको कैलाश गाउँपालिका भन्ने बित्तिकै लागु औषध खेती, त्यहाँ चाहिँ गाँजा फल्छ, अफिम फल्छ भनेर मानिसहरूमा एउटा मानसिकता नै बनेको छ, देशैभरि चर्चा कमाइरहेको छ यो गलत नजिरले।
हजुर हजुर सर
यो हटाउनको लागि यहाँले के के गरिरहनु भएको छ? कैलाशमा कृषियोग्य जमिनहरू पनि छन् नि त, त्यहाँ चाहिँ कृषि क्षेत्रमा लगानी गरिरहनु भएको छ कि छैन?
छ।
पालिकाले के छ अवस्था?
पालिकाले हरेक वर्ष हामीले यो कृषि क्षेत्रमा चाहिँ अलि अगाडि बढाउनुपर्छ भनेर कृषि क्षेत्र भयो, पशु क्षेत्रमा भयो होइन, पालिकाले अनुदान दिने कार्यक्रमहरूदेखि लिएर प्रदेशसँग चाहिँ सहकार्य गरेर अनुदानदेखि सबै कार्यक्रम हामी गरिरहेका छौँ। जस मुताबिक हामीले कैलाश गाउँपालिकामा दुग्ध सङ्कलन केन्द्र हामीले बनाउनुपर्छ। कम्तीको पनि त्यहाँ चाहिँ अब हामीले यो के भन्छ यो पशुपालन क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर हामीले यो के भन्छ भैँसी होइन, भैँसी गाई भैँसी अनुदान कार्यक्रम पनि लिएर आयौँ होइन।
अनुदानमा गाई भैँसी।
अब जनतालाई चाहिँ कस्तो भने इफेक्टिभ तरिकाले त गाई भैँसी पाल्नुभन्दा त तपाईँको चाहिँ गाँजाबाट पैसा आम्दानी हुँदो रहेछ नि होइन, तपाईँको अफिमबाट आम्दानी हुँदो रहेछ, त्यो मेन्टालिटी चाहिँ हामीले बिस्तारै दूर गर्नु जरुरी छ। किनभनेदेखि त्यहाँको सबै चिज पैसा होइन, तपाईँको जुन चिज चाहिँ स्वास्थ्यको लागि राज्यले प्रतिबन्ध लगाएको छ त्यो चिजलाई चाहिँ कसरी हटाउने भन्ने खालको कुरा चाहिँ राज्यले पनि परिकल्पना गर्नुपर्छ। यदि त्यो नभएको खण्डमा चाहिँ गाँजालाई वैधानिकता दिनको लागि राज्यले के के कानुनहरू बनाउनुपर्छ, जनतालाई सर्वसुलभ तरिकाले र सहज तरिकाले लाउन दिने वातावरण गर्नुपर्छ। नत्र भने कैलाश राक्सीराङको जनताहरू तपाईँको अधिकांश तपाईँ हेर्दाखेरि तपाईँको चाहिँ कैलाशमा त 150-200 जना चाहिँ तपाईँको चाहिँ भीमफेदी कारागारमा होला, त्योभन्दा बाहिर अन्यत्र काठमाडौँमा कति होला, वीरगन्जमा कति होला होइन, अरू ठाउँमा पनि छ नि। त्यो कारणले राज्यले सधैँभरि भरियाको रूपमा चाहिँ तपाईँको त्यहाँको जनता पक्र्ने होइन, त्यो चाहिँ बाहिर सप्लाई हुने, त्यसले गर्दाखेरि अलिक समस्या चाहिँ छ। विशेष गरी यो गाँजालाई व्यवस्थापन विस्थापित गर्नको लागि स्थानीय तह र स्थानीय सरकारले मात्र सम्भव चाहिँ छैन। कुन अर्थमा छैन भनेदेखि अब यो जनताले गाँजा रोप्छ, जनताले गाँजा रोपेपछि त्यसको चाहिँ सबैभन्दा जस अबजस कसले खेप्नुपर्छ भने स्थानीय जनप्रतिनिधिले। स्थानीय जनप्रतिनिधि मलाई मित्रसँग चाहिँ गाँजा लगाउन लाग्यो जनतालाई भनेर भन्छ।
केही दिन अगाडि राक्सीराङको कार्यक्रममा पुग्नुभएका प्रमुख जिल्ला अधिकारीले पनि यही तर्क गरिरहनु भएको थियो।
यो तर्क चाहिँ जस्तै भनौँ न, अब पहिलो सुरु चाहिँ जनप्रतिनिधिले मुद्दा चलाउने, त्यसपछि कर्मचारी शिक्षकहरूले मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ उहाँले भन्नुभयो होइन। कमसेकम गाँजा रोप्न नदिनुको लागि सङ्घीय सरकारको प्लानिङ चाहिँ के हो त त्यो विषयमा भन्ने हो कि होइन। जस्तै उदाहरणको लागि गाँजाको विकल्पको रूपमा स्थानीय सरकारले मात्र सम्भव रहँदैन। मैले बार बार भनेको छु सिडिओ साहबसँग पनि, यो गाँजालाई यसको विकल्पको रूपमा खोज्ने हो भने तपाईँको सङ्घ सरकार चाहिँ परिकल्पना के हो त होइन। तपाईँको चाहिँ यहाँबाट चाहिँ कर्मचारी सर जाने, गाँजाको बोट गर्ने, हिँडेर फर्केर आउनुको लागि मात्र त होइन होला सङ्घीय सरकारको प्लानिङ त होइन। त्यसको लागि जनतालाई स्थापित गराउनको लागि गाँजाको विकल्पको रूपमा दिन सक्ने आधारहरू के के हो, नत्र भने गाँजालाई वैधानिक दिन आधारहरू के के हो, त्यो हिसाबले चाहिँ
यसको लागि त स्थानीय सरकारको पनि त जिम्मेवारी होला नि त। गाँजा रोप्ने किसानलाई चाहिँ गाँजा नरोप्नु, मकै रोप्दा पनि आम्दानी हुन्छ, कोदो रोप्दा पनि अन्न फल्छ, तरकारी रोप्दाखेरि आम्दानी हुन्छ भनेर त यहाँहरूले पनि त त्यो सिकाउनु पर्ने होला नि त।
यस्तो हुन्छ। अब सदियौँदेखि त्यो ठाउँमा खेतीपाती गर्दै आएको हो, मकै रोप्दै आएको हो, कोदो रोप्दै आएको हो, धान रोप्दै आएको हो होइन। मान्छेलाई चाहिँ के भयो भने कोदो र मकै र धानको उत्पादनबाट जीविका चल्न सक्दैन होइन। जस्तै उदाहरणको लागि तपाईँको चाहिँ पहिला पहिला चाहिँ पाथी एक पाथीको चाहिँ 50 रुपियाँ पाथी चाहिँ अन्न बेच्ने चलन थियो। अझ हामीले थाहा पाउँदाखेरि त 20 रुपियाँ पाथी चाहिँ तपाईँको धान मकै बेच्थ्यो होइन। 20 रुपियाँ पाथी मकै र धान बेचेर चाहिँ कहिलेसम्म जीविका चल्छ होइन। त्यहाँको जनताले के भने अब यो गाँजा तपाईँको चाहिँ मकै धान र कोदोको विकल्प के रहेछ भन्ने कुरा चाहिँ आजको चाहिँ तपाईँको चाहिँ गाँजा र अफिमको रूपमा लिएर जान थाले होइन। त्यो कारणले गर्दाखेरि उनीहरू जतिसुकै अवैधानिक त भए तापनि वार्षिक रूपमा चाहिँ तपाईँको चाहिँ अर्थ लिनको लागि चाहिँ त्यही उपयुक्त रहेछ भनेर आज 40औँ वर्ष भयो राक्सीराङ कैलाशको जनताले रोप्न थालेको। हुँदा हुँदा अहिले त मनहरीको केही माथिल्लो भेगमा पनि रोप्न थाले, चितवनको केही विकट ठाउँमा पनि रोप्न थाले, तराईको केही भागमा पनि रोप्न थाले होइन। यसले गर्दाखेरि सधैँभरि राक्सीराङ र कैलाशको जनता चाहिँ गाँजा र अफिममा मात्र चाहिँ तल्लिन्छ भनेर चाहिँ राज्यले त्यो मात्र भनिरहने कि त्यसको विकल्प पनि सोध्ने। जस्तै उदाहरणको लागि स्थानीय सरकारले हामीले गाँजा रोप्नु हुँदैन भनेर त्यहाँको जनतालाई त एवारनेस त हामीले गराएका छौँ होइन।
मैले हरेक वर्ष तपाईँको चाहिँ गाँजा रोप्नै हुँदैन है भन्नुभन्दा पनि प्रत्येक स्कुलमा गएर तपाईँको लागु औषध सेवन गरेर स्वास्थ्यमा पनि दीर्घकालीन असर पर्छ, यो चाहिँ गलत हो भन्ने सन्देश दिनको लागि प्रत्येक मावि 8 क्लासदेखि 10-12 क्लाससम्मको बच्चालाई चाहिँ हरेक वर्ष तपाईँको चाहिँ शिक्षा दिनको लागि एउटा एवारनेस कार्यक्रम राखेको छु। जसमध्येमा कि हिजो कुलतमा फँसेका केही व्यक्तिहरू, केही साथीहरू आज हेटौँडा रिह्याब सेन्टर खोलेर बस्नुभएको छ। उहाँहरू समूहले यो विषयमा तपाईँहरूलाई अनुभव छ। हिजो तपाईँ आफै कुलतमा फस्दाखेरि कस्तो अवस्था थियो, कुलतमा फँसेका बच्चाहरूलाई अब हामीले चाहिँ सुधार्नुपर्छ भनेर सुधार केन्द्र खोल्नुभएको छ। त्यो कारण तपाईँहरूको अनुभवसहित र त्यो स्कुले बालबच्चाहरूलाई सिकाउनुहोस्, ताकि त्यो स्कुले बालबच्चाहरूले आफ्ना घरका बुवा मम्मीलाई चाहिँ यो चिज चाहिँ गलत छ है भन्ने धारणा पुगोस्, होइन? त्यसको इम्प्याक्ट।
प्रयास गरियो भनेदेखि परिवर्तन हुँदो रहेछ भन्ने केही उदाहरण हामीले पनि देखेका थियौँ। कैलाश गाउँपालिकाका जसको घरको व्यक्ति चाहिँ यतिखेर कारागारमा हुनुहुन्छ, उहाँको श्रीमतीले चाहिँ एकदमै व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको।
हजुर हजुर हो।
अब उहाँ त फस्नुभयो, मेरो छोराछोरीलाई चाहिँ फस्न दिनु हुँदैन, यही तरकारी खेतीमै नै लगाउँछु भनेर गरिरहनु भएको उदाहरणहरू पनि देख्यो। यसरी कृषि क्षेत्रमा लाग्नुभएका नागरिकहरूलाई तपाईँहरूले के के सहयोग गरिरहनु भएको छ उहाँहरूलाई त्यही पेसामा टिकाउनुको लागि, जो चाहिँ चाहेर फेरि नचाहेर पनि त्यही गाँजा खेतीमा फर्किन नपरोस् भनेर?
हामीले विशेष कृषि अनुदानको कार्यक्रमहरू टन्नै छ, जस्तै टनेल खेतीको कुराहरू छ, होइन? तपाईँको चाहिँ गाउँपालिकाबाट दिने चाहिँ तपाईँको चाहिँ यो बिउ बिजनको अनुदानको कुराहरू छ, होइन? ताकि त्यहाँको जनताले चाहिँ बिउ किन्नको लागि तपाईँको बजारसम्म आउनु नपरोस्। कतिपय चाहिँ खेती किसान गर्ने, तरकारी खेती लाउनेहरूलाई चाहिँ कुन जातको तरकारी हो, कुन जातको काउली हो, कुन जातको बोडी हो भन्ने कुरा थाहा हुँदैन। ताकि हामीले चाहिँ कैलाश गाउँपालिकाको कृषि प्राविधिकहरू चाहिँ मार्फत सल्लाह गरेर हरेक वर्ष हामीले चाहिँ यो अब बिउ बिजन बाँड्ने, त्यसपछि तपाईँको चाहिँ यान्त्रिकरण, तपाईँको ट्र्याक्टर बाँड्नेदेखि लिएर थुप्रै कामहरू गरेको छौँ। त्यो सँगसँगै तपाईँले यसलाई चाहिँ कम गर्नको लागि हामीले यो के अरे बाख्रा पालनको तालिमहरू, कुखुरा पालनको तालिमहरू लगायत थुप्रै तालिमहरू दिएको छौँ। तर त्यो कुरालाई चाहिँ ठ्याक्कै हटाउन सकिँदैन, त्यसको चाहिँ के समय लाग्ला, होइन? तर फेरि ठ्याक्कै हटाउन सकिँदैन भनेर स्थानीय सरकारले केही नगरी बस्नु भन्ने कुरा त हुँदैन, नबस्ने भन्ने कुरा त हुँदैन। त्यसको इम्प्याक्ट ढिलो चाँडो आउन सक्छ। सबैभन्दा ठुलो कुरो गाँजा र अफिमलाई कम गराउनको लागि त्यो ठाउँमा बाटो पुग्नु पर्यो, होइन? बाटोको पहुँच पुग्यो भने त्यो ठाउँमा उत्पादन गरेको चिज चाहिँ तपाईँको काठमाडौँ पुग्न सक्छ, हेटौँडा आइपुग्न सक्छ, वीरगन्जमा आइपुग्न सक्छ, होइन? त्यहाँ त तरकारी कि चाहिँ अथाह रूपमा तरकारी फल्ने ठाउँ हो नि। तपाईँको काउली त्यतिकै राम्रो फल्छ, भेन्डी खुर्सानी त्यतिकै फल्छ, बजारीकरण हो, अदुवा त्यत्तिकै फल्छ, बेसार त्यत्तिकै फल्छ।
बजारीकरणकै समस्याले किसानहरूले रोपिरहनु भएको छैन।
त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले बिस्तारै बिस्तारै त्यो ठ्याक्कै चाहिँ चेन्ज हुनु भने तपाईँको 40 वर्षसम्म चाहिँ तपाईँको त्यहाँको जनता गाँजा र अफिम लाएर चाहिँ तपाईँको पैसाको चाहिँ यसै हो यो है छोरा पढाउनले पनि हामीले गाँजाबाट रोपेर चाहिँ हामीले पढाएको, छोरीलाई बिहे गर्न पनि गाँजाबाट चाहिँ के अर्थ अर्जन पढाएको भन्ने कुरा त्यो मेन्टालिटी छ नि त, होइन? त्यो कारणले गर्दा यसलाई बिस्तारै डाइभर्ट गर्न सकिन्छ, त्यो तत्काल गर्न सकिँदैन। मैले अघि भने जस्तै गाँजाको विरुद्धमा हामी बोलिरहँदाखेरि मैले त बार बार मैले अघि नै भने स्टुडियो साहबलाई, तपाईँहरू गाँजा पाक्ने बेलामा जाने होइन, गाँजा काट्ने टिप्ने बेलामा जाने होइन, गाँजालाई साँच्चीकै चाहिँ विस्थापित गर्ने हो भने बिरुवामा जानुहोस् न, बिरुवा नाश गर्नुहोस्। बिरुवादेखि नै नाश गरेको तपाईँलाई सहज हुन्छ त, होइन? बिरुवा त केही क्षेत्रमा मात्र विकल्प अरू खेती लगाउन सक्छ।
त्यसको विकल्पमा अरू खेती लगाउन पाउँछन्।
कृषकले चाहिँ तपाईँको जनताको चाहिँ बिरुवादेखि लिएर गाँजा लगाएर तपाईँको थुप्रै खर्च गरिसकेको, थुप्रै लगानी गरिसकेको हुन्छ। अनि सर गयो अलिअलि फाँडा जस्तो गरेर फर्केर आएर अब मलाई जबसम्म लाग्छ प्रमाण त छैन हामीसँग, होइन? केही
अहिले पछिल्लो समय स्थानीय तह भन्ने बित्तिकै पारदर्शिता र सुशासनको प्रश्न उठ्ने गरेको छ।
हजुर
जताततै जनप्रतिनिधिहरूले चाहिँ अब नचाहिने कामहरू गरे होइन, आफ्नो लाभका लागि कामहरू गरिरहेका छन् भनेर प्रश्न उठिरहेको छ। कैलाश गाउँपालिकामा यस्तो अवस्था छ कि छैन?
अब यो विषयमा कस्तो भन्नु होला भनेदेखि बढी पोलिटिकल गर्ने, पोलिटिक्स गर्ने, हुने नहुने कुरा गर्ने स्थानीय तहहरू हो, होइन? विशेष गरी हामी करिब करिब 4 वर्ष भयो, 4 वर्ष पुरा भयो। सायद म त्यति निरन्तर नलागेको भए आज चुनिया नामटार कालीटारको मोटर बाटो त्यति फराकिलो हुँदैन थियो होला, होइन?
त्यो बाटो बनाउँदाखेरि पनि गाउँपालिकाको अध्यक्षले चाहिँ सेटिङ मिलाएर खायो भनेको छ, होइन? त्यो बाटो फराकिलो बन्यो भन्ने कुरा होइन कि, त्यो कसले भन्छ? त्यहाँको जनताले भन्ने होइन, फेरि हेटौँडामा बस्नेहरूले भन्ने हो कि। हेटौँडामा बस्ने, चिया चौतारामा बस्ने, ठुला कुरा गर्ने, होइन, ए भर्सकै कमायो नि फलाने भनेर भन्ने काम। अहिले हामी जनप्रतिनिधिलाई सबभन्दा चाहिँ ब्लेम के छ भन्न होला नि, केही काम गरेन भने त्यसले केही पनि गर्न सकेन भन्छ, केही काम भयो भने त्यसले ठगेर खायो भनेर भन्छ। त्यो प्रवृत्ति चाहिँ रोक्नुपर्छ, होइन? विशेष गरी अब केही मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, होइन, फेसबुक वालमा लेख्ने, होइन, पत्रिकामा लेख्ने, अनलाइन न्युजमा लेख्ने, ताकि त्यो पत्रकार कतिपय साथीहरू त्यहाँको भूगोलको बारेमा नटेको कति वर्ष भयो होला, होइन? त्यो ठाउँमा भूगोलमा पुगिसकेको हिजोको दिनमा के थियो, अहिले के हो भन्ने कुरा त उहाँहरूको मनसपटलमा त छर्लङ्ग हुन्थ्यो होला नि। त्यो कुराहरू छ। र अर्को कुरा चाहिँ के भन्नु होला भनेदेखि स्थानीय तहको जनप्रतिनिधिलाई सबै कुरा चाहिँ यो थुप्रै कुराहरू अब जस्तै मानौँ न तपाईँको चाहिँ विकास निर्माणमा केही काम गर्दाखेरि चाहिँ अब ए खायो, अब यसो एउटा चाहिँ कपडा राम्रो लाग्यो भने यसले भ्रष्टाचार गरेर चाहिँ खायो भन्ने खालको त्यो प्रवृत्ति चाहिँ हामीले रोक्नुपर्छ, होइन?
हस् हुन्छ। कार्यक्रम पालिका संवादमा यहाँको एकदमै व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी अब तपाईँहरूलाई पनि धन्यवाद। कैलाश गाउँपालिकाको सन्दर्भमा कैलाश गाउँपालिका विकासको, स्वास्थ्यको, शिक्षाको विषयमा चाहिँ जनतामाझ पुर्याउन जुन भूमिका खेलिदिनु भयो, कैलाश गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद सहित म बिदा। हस्त, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम पालिका संवादमा आज हामीले मकवानपुरको कैलाश गाउँपालिकाका अध्यक्ष लोक बहादुर मोक्तानसँग कुराकानी गर्यौं। कार्यक्रम पालिका संवादको आजको अङ्क यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।